के तपाई दुखित हुनुहुन्छ या भविष्यको बारेमा तनावले ग्रस्त हुनुहुन्छ या तपाईको पढाइ पनि बिग्रिरहेको छ, कि श्रीमान श्रीमती बीच कुरा मिल्दैन, के बच्चाको बारेमा चिन्तित हुनुहुन्छ, कि निसन्तान हुनुहुन्छ, विदेश यात्रामा रुकावट, व्यापारमा घाटा या तपाईलाई रोगले बारम्बार ग्रस्त बनाउँछ। यदि तपाई यस्तै समस्याबाट पीडित हुनुहुन्छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्न नभुल्नुहोला। आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आजको दिन कुन राशिलाई राम्रो रहेको छ, कुन राशिलाई नराम्रो रहेको छ, के गर्दाखेरि राम्रो हुन्छ,
साथै तपाईको लागि साउन 6 गते कति राम्रो रहेको छ
राशिको माध्यमबाट हामी भन्नेछौँ। आजको दिनभरिको शुभ समय र अशुभ समय के रहेको छ र आजको तिथिमिति पञ्चाङ्ग र राशिफल हामी हजुरहरूको अगाडि प्रस्तुत गर्दैछौँ। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। दैनिकी राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। ओम श्री गणेशाय नमः। आजै दुई राशि भएको व्यक्तिलाई सवारी साधनबाट चोटपटकहरू लाग्न सक्छ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा।
शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि।
भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरले पञ्चाङ्ग मात्र सुन्नुभयो भने पनि हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्य फल प्राप्त गर्नुहुन्छ।
अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग।
आज मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 6 गते तदनुसार इस्वी सम्वत 2024 जुलाई 21 तारिक आइतबार रहेको छ। आजको विशेष पर्व आज गुरु पूर्णिमा व्रत साथै व्यास जयन्ती पनि रहेको छ। आज असार महिनाको शुक्ल पक्ष पूर्णिमा तिथि रहेको छ भने उत्तर आषाढा नक्षत्र भवकरण विष्कुम्भ योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि धनु राशिका बच्चा जन्मिनेछन् 7 बजेसम्म काठमाडौँ नेपालको समय अनुसार। बिहान सूर्योदय 5:29 छ भने साँझ सूर्यास्त 6:49 रहेको छ। अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा।
आज साउन महिनाको 6 गते विशेष काम गर्ने राम्रो समय बिहानको 9:15 देखि 9:24 रहेको छ।
यो समयमा हजुरहरूले मंगल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरू एकदम राम्रो हुनेछन्। हजुरहरू व्यापार बिजनेस गर्नुहुन्छ भने पनि यो समय अति उत्तम रहेको छ। यो समयमा हजुरले नयाँ कामको थालनी पनि गर्न सक्नुहुन्छ। राहुकाल अर्थात् अशुभ समयको अब कुरा गरौँ।
दिउँसोको 12:11 देखि दिउँसोको 5:53 रहेको छ।
यो समयमा हजुरहरू मंगल कार्यहरू नगर्नुहोला। यो समयमा सवारी साधनहरू उपयोग गर्दाखेरि पनि एकदम सचेत भएर गर्नुहोला। चोटपटकहरू लाग्ने समय हो, एकदम सावधान रहनुहोला।
हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छ, त्यो सुन्नुभयो भने पनि हजुरहरूको समस्या सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब हामी राशिफलतर्फ लागौँ।
मेष राशि हुनुहुने महानुभावहरूको लागि आज कृषि चौपायाबाट हानि पुग्न सक्छ। बन्द व्यापारमा घाटा देखिन्छ। रोगले पनि सताउन सक्छ। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। अनावश्यक ठाउँमा पैसा खर्च हुँदैछ। व्यावसायिक क्षेत्र सफल रहनेछ। आम्दानीमा कमी आउनेछ। रोग लाग्नाले केही आर्थिक क्षति पनि पुग्न सक्छ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज पाहुनाको आगमन हुने योग छ। काममा सहयोगीहरूले राम्रो साथ दिनेछन्। साथै अन्नको पनि लाभ हुने दिन रहेको छ। आज तपाईको धनजनमा वृद्धि भई कसैबाट समर्थन पाइएला, तर पढाइमा भने खासै मन नलाग्ला। होसियार रहनुहोला। टाढाको सहयोगीहरूले साथ दिनेछन्। शुभ कुराको संकेत मिल्नेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज धन मनग्गे कमाउने अवसर मिल्नेछ। सोच्ने शक्ति बढ्नेछ। व्यापारमा उन्नति पनि हुनेछ। अचानक उपहार मिल्ने योग रहेको छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। धनको पनि लाभ होला। आर्थिक पक्ष आज सफल तथा फलदायी हुने दिन छ। नसोचेको ठाउँबाट पैसा आउने देखिन्छ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज यात्रा रमाइलो हुनेछ। यात्रामा हुने भेटघाटले मनोबल बढ्नुका साथै रमाइलो कुरा गर्ने अवसर मिल्नेछ। कमाई राम्रोसँग हुनेछ। अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्दा मन खिन्न रहन सक्छ। टाढाको यात्राको पनि योग रहेको छ। पढाइमा पाउने सफलता यथावत रहनेछ। बुद्धिको तारिफ ठुलो व्यक्तिबाट हुनेछ। सिंह राशि हुनुहुने मानवहरूको लागि आज खर्च बढ्ने, विवाद बढ्ने, अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। स्वास्थ्य बिग्रन सक्छ। अरूको भरपर्दा काममा धोका हुन सक्छ। रुपैयाँ पैसा फस्ने दिन छ। वैदिक कार्यबाट धनलाभ हुनेछ। पेटको खराबीले स्वास्थ्य भने कमजोर रहला। होस पुर्याउनुहोला। यात्राको अवसर पनि मिल्न सक्छ। कन्या राशि हुनुहुने मानवहरूको लागि आज मनमा हौसला बढ्ने, पराक्रम बढ्नुको साथै अधुरा कामहरू बन्ने तथा नयाँ काम पाउने योग छ। आमाको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। अन्य बन्न लागेको काम बिग्रन सक्छ।
सावधान रहनुहोला। आज टाढाको साथीसँगको भेटघाटले मन प्रफुल्ल रहला, तर सोचेको काम भने समयमा नै पुरा नहोला। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज प्रयत्नले धन कमाउने अवसर मिल्नेछ। व्यापारमा गरेको लगानी सन्तोषजनक प्रद रहनेछ। आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएको काम बढ्नुको साथै नयाँ काम सुरु गर्ने समय छ। आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने दिन हो, जसबाट शुभ कुराको सङ्केत प्राप्त हुनेछ। आज धन खर्च हुन सक्छ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नुपर्ला। आजको परिश्रमले पछि राम्रो फल मिल्नेछ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट सामान्य लाभ होला। साथै आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। आज धनको लाभ पनि होला।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ।
धनु राशि हुनुहुने महानुभावहरूको लागि आज वाद विवाद झै झगडामा पर्न सकिनेछ। सावधान रहनुहोला। नसोचेको ठाउँमा धनको नाश हुने दिन्छ। कामको बोझले थाकेको महसुस होला। घर गृहस्थीमा समस्या आउनुका साथै छिमेकीसँग झैझगडा होला। साथीभाइ र कुटुम्बको नातेदारको सल्लाह सहयोगको खाँचो महसुस हुनेछ। आज धनको पनि नाश होला। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज अभिभावक र साथीभाइले आवश्यक सहयोग प्रदान गर्नेछन्। मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने जागिरमा भने होसियार रहनुहोला। स्वास्थ्यका दृष्टिकोणले समेत यो समय राम्रो रहेको छ। आर्थिक लाभ हुनेछ, तर पनि कसैसँग सानो मनमुटाव हुन सक्छ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। भाइ बहिनीका तर्फबाट सुखको खबर प्राप्त हुनेछ। काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। छर छिमेकबाट सुख प्राप्त हुनेछ। आज बन्द व्यापारमा लाभ मिल्नेछ। कृषिको काममा पनि फाइदै होला। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने दिन हो, जसबाट सुख कुराको सङ्केत प्राप्त हुनेछ। सोच्दै नसोचेको स्थानबाट धन लाभ हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। मिष्टान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आज आफन्तले प्रशंसा गर्नेछन्। जागर बढ्नेछ। यात्राको योग पनि रहेको छ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। ध्यान दिएर सुन्नुहोला।
मुरारी स्त्रीपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधे श्याम।